बनाउनु पर्यो।
मैले चाहिँ छत पोखरी राख्नुहुन्न भनेको थिएँ। अब छत पोखरी राख्यो भने कमल पोखरी नामै बिर्सिन्छ। त्यसरी चाहिँ नि नयाँ राख्ने नाममा कसैलाई खुसी पार्ने नाममा भएको चाहिँ इतिहास चाहिँ मेट्नुहुन्न भनेर भनेको थिएँ। त्यसो भन्दाखेरि कसैलाई फेरि अन्यथा नलाओस्, अन्य अर्थ नलाओस्, अन्य अर्थमा नबुझिदियोस् पनि अनुरोध गर्न चाहन्छु। यसको जसले निर्माण गर्यो, कसरी निर्माण त्यो आफ्नै ठाउँमा रह्यो, अब त्यसको संरक्षण गरेर प्रवर्धन गरेर पर्यटनसँग जोड्ने काठमाडौँ महानगरपालिकाको उद्देश्य रहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, एक वर्षपछि यो ठाउँ अर्कै स्वरूपको हुनेछ। सबैको आशय भनेको काम बढीमा एक वर्षभित्रमा यो पहिलो परियोजना सम्पन्न हुनुपर्छ।
यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मेयर।
हामी एक ठाउँमा पनि समस्या आउन दिन्नौँ, कहीँ कतै पनि यसको डिस्टर्बेन्स हुँदैन, सबैलाई सहभागिता लिएर जाने कुरामा। तर यो टाइम ओभर रन गर्न पाइँदैन। यसलाई म यो चाहिँ 4 वर्ष लाउँछु, 5 वर्ष लाउँछु, लो बिड गरेको कारणले गर्दा भोलि गर्ने भन्ने कुरामा हामी एक ठाउँमा पनि हामी त्यो गर्नुभयो भनेदेखि भने चाहिँ हामी त्यो यो अगाडि त्यहाँ सब त्यो उहाँहरू पनि समस्यामा पर्नुहुन्छ। निर्माण व्यवसायलाई पुरै हाम्रो सहयोग रहन्छ, एक ठाउँ पनि अप्ठ्यारो हुन दिन्नौँ, तर हाम्रो काममा पनि अप्ठ्यारो पारिदिनुहुन्न। आजभोलि त कस्तो भइसक्यो भने कुनै पनि शिलान्यास गर्न जाने गर्दा मेरो साहबको अनुभव होला, शिलान्यास गर्दा खुसी हुने हो कि दुखी हुने हो जस्तो भएको छ। किन सुरु हुन्छ बन्दै बन्दैन। ल खानेपानीमा बजेट लिएर आयो भनेर भने खुसी भयो, लड्डु खायो, अलिक पछि गाली खान्छ, यही पुग्छ, बनाउँछु खोइ बनेको भन्ने हुन्छ, किनकि खन्छ बन्दैन, समस्या छ। यो कुनै सरकारलाई अथवा कसैलाई दोष दिएर मात्र हुन्न, हामीले यसलाई थुप्रै कुराहरू सुधार गर्नुपर्ने छ। त्यसमा त्यो गर्ने कोसिस पनि सरकारले पनि गर्छ, हामीहरू पनि गर्दैछौँ। तर यसको भिक्टिम यो नहोस् भन्ने कुरा म दोस्रो कुरा यो सँगसँगै आग्रह गर्न चाहन्छु।
नेपालमा जे परिवर्तन गर्न खोज्या हो सबै भइसकेका छ। जनताको अधिकार प्राप्तिको निम्ति चाहिँ व्यक्ति व्यक्तिका अधिकार चाहिँ के के चाहिया हो त्यो चाहिँ मनोगत आकांक्षाले हुँदैन, जनता सहमत हुनुपर्छ। जनताले हिंसालाई अस्वीकार गरेको यति चाहिँ बुझ्नुपर्छ। विप्लव समूहले स्कुल बन्द गराउने कसको सेवा गर्न खोजे, कस्ता नागरिक उत्पादन गर्न खोजे? क्रान्तिका नाममा स्कुल बन्द, वितण्डा, सङ्घलेको वातावरण धमेर्याउने कसको सेवामा लाग्दै हुनुहुन्छ उहाँहरू? के प्राप्ति भन्नु पर्यो नि, के लिएर आउन दौडिया? मागे जति त नेपाली जनताले दियो नि। नेपाली राजनीतिक दलहरूले मागेको थियो गणतन्त्र, आन्दोलन त्यसका निम्ति भएको थियो। त्यो त दिइसके त जनता आफै लागेर तानाशाहीहरूलाई पराजित गरेर। त्यस हिसाबले उहाँहरू जसरी जाँदै हुनुहुन्छ त्यो सर्वनाशको बाटो हो। प्रकारान्तरले सर्वनाशको बाटो हो। जहाँ जहाँ यो अलिअलि चोइटिया देखिन्छ ती ती खेलेर त्यसलाई क्रान्तिको रूपमा बुझ्ने व्याख्या गर्ने कुरा मार्क्सवादी कुरा पनि होइन, उहाँहरू मार्क्सवादी पनि होइन। उहाँहरू जम्मा जम्मी उपयोगितावादी हो, अराजकतावादी हो, धन कमाउवालाहरू हो। त्यो पनि मेहनत गरेर पसिना बगाएर होइन, लुटेरा समूह हो। क्रमशः सङ्गठित आतङ्कवाद हो।
प्रदेश प्रहरी प्रमुख भनेर डिआइजीको अफिसमा चाहिँ राखियो, नामाकरण गरिएको छ। तर त्यहाँ के भने अधिकारहरू त्यहाँ प्रत्यायोजन भएको अवस्था होइन। तर अहिले चाहिँ स्थानीय प्रशासन ऐन र सँगै जुन पहिलाको संरचना छ त्यो अनुसारको काम कारबाही भइरहेको हो। तर के छ भने अब प्र्याक्टिस चाहिँ गरिहाल्नुपर्छ। फेडरल सेटअपमा जाने भयो हुनाले उनीहरूलाई त्यसमा अभ्यस्त बनाउनका लागि सुरुवात भइसकेको छ। र योभन्दा अगाडि मैले यहाँ समितिमा पनि निवेदन गरेँ, जस्तो सङ्घीय प्रहरी इकाइ कार्यालय भनेर जुन राख्यौँ त्यो चाहिँ अनुसन्धानका लागि स्पेसल स्क्वाडहरू डेभलप गरेर त्यो विङको रूपमा पनि डेभलप गर्ने कामहरू भइसकेको छ। तर यहाँ यो सम्मानित समितिबाटै अब आउनुपर्ने के हो भने सैद्धान्तिक विषयहरूमा निर्क्योल भइसकेपछि हामी त कुनै पनि बेलामा हामी तयार छौँ। अझै भन्नुपर्दा मान्यज्यूले राख्नुभएको कुरामा यो जुन पुल दरबन्दी भन्दा के हो भन्दा अहिले पनि युएनमा जाने हुन्छन्, ट्रेनिङमा जाने हुन्छन्, बाहिर आउने ट्रेनिङ अहिले पनि हामीसँग डेफिसिट छ, 5000 भन्दा बढी दरबन्दी अहिले पूर्ति गर्नुपर्ने छ प्रहरी जवानदेखि। तत्काल हामीले रिक्रुटमेन्ट गर्ने हो भने पनि सबै प्रदेशमा हामीले दरबन्दीहरू दिन सकिन्छ।
तर सैद्धान्तिक रूपमा हामी सबै क्लियर भइहाल्नुपर्छ। त्यो हुनासाथ कुन कुन प्रदेशमा कति दरबन्दी कायम गर्ने भन्ने कुराहरू पनि त्यसको लागि हामीले स्टडी गरिसकेका छौँ। त्यसमा अब यदि प्रदेश